आज गृहमन्त्री सुदन गुरुङको दह्रो झटारो भेटेछन् राष्ट्रिय सभामा गुरिल्लाको भाइले।
सरकारले हाम्रो चेली निर्मलालाई कहिलेसम्म न्याय दिलाउँछ स्पष्ट पार्न म माग गर्दछु। धन्यवाद।
म यसको उत्तर दिन चाहदिनँ।
मान्य मन्त्रीज्यू।
म उत्तर दिन चाहदिनँ त्यसको बारेमा। हजुर सत्तामा हुँदाखेरि किन नगर्नु भएको? र अहिले हामीलाई आएर त्यो भारी पकाउँदै गर्दाखेरि म माननीयज्यूलाई के एउटा आग्रह गर्न चाहेँ भन्दाखेरि चाहिँ यो एकदम सेन्सिटिभ विषय हो। यो सेन्सिटिभ विषयलाई हामीले जहिले पनि त्यो एउटा आमाको घाउलाई कोट्टाको कोट्टाको गर्ने हो कि सदनको मार्फतबाट उहाँलाई पीडा दिइराख्ने हो कि यसमा चरमबद्ध रूपमा चाहिँ सूक्ष्म तरिकाले अनुसन्धान गरेर यसको रिजल्ट दिने हो। यसमा म धेरै कुरा बोल्न सक्दिनँ, बोल्दा उचित हुँदैन होला जस्तो लाग्छ। यो अनुसन्धानको विषय हो र यसमा चाहिँ हामीले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेछौँ। र यसलाई चाहिँ म सम्पूर्ण माननीयज्यूहरूलाई यसलाई चाहिँ अब हाम्रो प्रतिनिधि सभा, अब राष्ट्रिय सभामा यो प्रश्न चाहिँ नउठाइदिनु हुन म हजुरलाई विनम्र आग्रह गर्न चाहन्छु। कुनै छ भने यस्तो विषय छ भने मलाई व्यक्तिगत रूपमा आएर सोध्नु होला, माननीय मन्त्रीज्यू यो के भइरहेछ कसो छ भनेर सोद्धाखेरि पनि फरक पर्दैन, यसको उत्तर मसँग छ। तर मैले जहिले पनि यसरी गरेर एउटा आमाको पीडामाथि चाहिँ मलम लाउनुको साटो चाहिँ बारम्बार यहाँ सदनमा बसेर चाहिँ उहाँको छोरीको सम्झनालाई कोटाइराख्न चाहिँ मेरो नैतिकताले चाहिँ दिँदैन। त्यही भएर मान्ज्यू माफ पनि माग्न चाहन्छु, यसको बारेमा मैले राम्रोसित उत्तर दिन सक्दिनँ होला, तर हजुरले एकछिनपछि मलाई सोद्धाखेरि म यसको बारेमा विस्तृत जानकारी दिन सक्छु।
सुन्नुभयो नि हैन गृहमन्त्रीजीको जवाब। यसलाई भन्छ जस्तालाई त्यस्तै के, आफू सत्तामा हुँदाखेरि माखो नमार्ने हैन। आज निर्मला पन्तको हत्या भएको 8 वर्ष पुरा भएछ हैन। 27 जुलाई 2018 मा निर्मला पन्तको हत्या भएको थियो। त्यो हत्यापछि नेपालमा कतिवटा गभर्मेन्ट बने, कतिवटा सरकार बने, कतिवटा प्रधानमन्त्री बने र कतिजना गृहमन्त्री बने। निर्मला पन्तको केसको फाइल कहाँ पुग्यो? यो जो प्रश्न गर्दै थियो हैन, जो अहिले राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ उहाँ प्रचण्डजीको भाइ हैन। प्रचण्ड यो देशको 3 चोटि प्रधानमन्त्री बन्नुभयो हैन। एमाले यो बिचमा धेरैचोटि सरकार चलायो, कङ्ग्रेसले यो बिचमा धेरैचोटि सरकार चलायो। निर्मला पन्तको केस कहाँ पुग्यो भनेर आफ्नै पार्टीका महामहिमहरूलाई सोध्नु। अब राष्ट्रिय सभा भनेको चाहिँ सबैलाई थाहा नै छ हैन, हारेको मान्छेलाई ल्याएर त्यो दिने एउटा पद। राष्ट्रिय सभामा जो जो आउनु भएको छ उहाँहरूको अनुहार हेऱ्यो भने हैन धेरैजना चुनाव हारेको, धेरैजना पार्टीगत हिसाबमा आएको देखिन्छ। राष्ट्रिय सभा भनेको चाहिँ विज्ञहरूको एउटा सभा हुनुपर्ने हो, जुन विडम्बना हाम्रो देशको हैन। यहाँ त विज्ञहरूले त किताब लेख्ने बाहेक दोस्रो कामै पाउँदैनन् क्या। राष्ट्रिय सभा भनेको चाहिँ आफ्नो पार्टीको भर्ती केन्द्र जस्तो बनाइसकेका छन् पुराना दलहरूले, पुराना पार्टीहरूले हैन। र गृहमन्त्रीजीले जुन जवाब त्यहाँ राष्ट्रिय सभामा दिनुभयो एकदम ठिक जवाब हैन, टु the point कुराहरू गरिदिनु भएको छ। उहाँले चाहिँ निर्मला पन्तको यो केसमा चाहिँ नि राजनीतिकरण गर्ने होइन, हरेकचोटि निर्मला पन्तको बारेमा मात्रै प्रश्नहरू उठ्ने हैन, अनि कामहरू चाहिँ शून्य हुने हुँदै आएको छ। हिजो तपाईँहरूकै सरकार थियो, के काम गर्नुभयो, कति काम कहाँ पुर्याउनु भयो, केही काम चाहिँ गर्नु भएको रहन्छ भनेर त्यो हिसाबमा अपडेट पनि दिँदै हुनुहुन्थ्यो। र यो निर्मला पन्तको केसमा हाम्रो भित्री इन्भेस्टिगेसन धेरै नै भइसकेको छ। अब रिजल्ट आउँछ। हामीले यो कुराहरू मिडियामा ल्याइरहँदाखेरि, यहाँ बोलिरहँदाखेरि जुन एउटा परिवार न्याय कुरेर आफ्नो छोरीको लागि न्याय कुरेर बसिरहेको छ, त्यो आमाको आलो घाउमा चाहिँ नुन छर्किनु सरह हुन्छ। अब चाहिँ निर्मला पन्तले न्याय पाउँछिन्, न्याय दिइन्छ। र यो विषयलाई लिएर तपाईँहरूले जुन राजनीतिकरण गर्दै हुनुहुन्छ यो चाहिँ गलत छ भनेर जवाफ पनि दिनुभएको छ। भले म अलि आलोका छु, अब यति बोल्दाखेरि मलाई तपाईँहरूले म्याच्योरिटी छैन, म्याच्योर भएर आउनुहोस् भनेर भन्नुहुन्छ होला। हो, काम गर्दै जाँदाखेरि म्याच्योर हुने हो, म चाहिँ काम गर्न आएको हो भनेर त्यहाँ स्पष्ट पनि पार्नु भएको छ। र ढुक्क हुनुहोस्, निर्मला पन्तले न्याय पाउँछिन्, परिवारले न्याय पाउँछ सुदन गुरुङको कार्यकालभित्रै। धन्यवाद।